प्रधानमन्त्री केपी शर्मा ओली र उनको स्कुलबाट दीक्षित कार्यकर्ताहरू आलोचना पटक्कै रुचाउँदैनन्। आलोचकहरू आफ्नो पार्टीका रहेछन् भने पनि तिनीहरूसँग शत्रुतापूर्ण व्यवहार गर्नुपर्छ र छोइ छिटो गर्नुपर्छ भन्ने पाठ्यक्रम ओली स्कुलमा घोकाइने गरेको छ। तैपनि सरकारको केन्द्र भागमा केपी शर्मा ओली र उनकै स्कुलका कार्यकर्ताको उपस्थिति रहेकाले कतिपय व्यतिथिमाथि सरकारको ध्यान आकर्षण गराउन खोज्दा प्रधानमन्त्री केपी ओलीसँगै गएर ठोकिन्छ। ओली स्कुलमा अवलम्बन गरिने विभिन्न विचारप्रतिको असहिष्णु व्यवहार मात्रै होइन, त्यहाँ प्रयोग हुने तर्कशास्त्र पनि बडो तान्जुब लाग्दो किसिमको छ। प्लेटोको स्कुलमा तर्कलाई भन्दा न्यायलाई जोड दिइन्थ्यो, तर केपी ओलीको स्कुलमा न्याय र सत्यलाई भन्दा बढी तर्कमा जोड दिइन्छ। विज्ञानलाई, रूढिवादीलाई महत्त्व दिइन्छ। मुखमा मार्क्स, व्यवहारमा हिटलरको कार्यशैली अवलम्बन गरिन्छ। ओली स्कुलका तर्कशास्त्रीहरूसँग तर्क गर्यो भने उसलाई राष्ट्रघाती, पैसामा बिक्ने, नकारात्मक सोच भएको, निराशावादी वा समाज भडुवा इत्यादि विशेषणसहित दानवीरकरण र खुइलाइने अभियोग नै सुरु गरिन्छ सत्तापक्षबाट। त्यसैले ओली सरकार र त्यसका सञ्चालकहरूमाथि प्रश्न उठाउनु निकै नै जोखिमपूर्ण र चुनौतीपूर्ण बन्दै गइरहेको छ। यहाँ ओली स्कुलको मनोवैज्ञानिक, सांस्कृतिक वा राजनीतिक पक्षको विस्तृत विश्लेषण नगरी सामान्य चर्चा मात्रै गर्न खोजिएको हो। अब यहाँ ओली सरकारले भनेको र गर्न खोजेको समाजवादको अभ्यास काठमाडौँ महानगरभित्र कसरी मुखरित भइरहेको छ भन्ने चर्चा गरौँ। काठमाडौँको रत्नपार्क मुनतिर रहेको पुरानो बस पार्कमा जस्तापातको बारबेर गरेर एउटा सूचना टाँसिएको छ। भित्र काम भइरहेको छ भनिए पनि केही वर्ष यता कुनै काम भएको छैन। भित्र केही डोजर पार्किङ गरेर राखिएको छ र काम भइरहेको जस्तो देखाइएको छ। बाहिर राखिएको सूचना नै पुरानो भएर नष्ट हुन लागिसकेको छ। बाहिर राखिएको सूचनामा भित्र काम भइरहेको भनिएको छ अनि कम्पनीका सेयर होल्डरहरूलाई भित्र निम्तो गरिएको छ। यस्तो लाग्छ पुरानो बस पार्कको सार्वजनिक जमिन जलेश्वर स्वच्छन्द विकास बिल्डर्स प्रणालीको कार्यालय परिसर हो। यो सूचना काठमाडौँ भ्यू टावरले टाँसेको हो, जुन भ्यू टावर अहिलेसम्म महानगरपालिकाको सम्झौता पत्रमा मात्रै छ र यो सूचना त्यही ठग कम्पनीको हो जसले खुला मञ्चमा सटर बनाएर बिक्री गरेको थियो। जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रणाली नामक ठग कम्पनीका सञ्चालकका मनोज भेटवाल खुला मञ्च सटरको पैसा उठाएर अहिले फरार रहेका छन्। प्रश्न के छ भने केपी ओली नेतृत्वको सरकारले अब जलेश्वर स्वच्छन्द बिकाई बिल्डर्स प्रणालीमाथि कारबाही गर्छ या पुरानै बस पार्क किस्तीमा राखेर तिनी मनोज भेटवाललाई टक्राउँछ? खुला मञ्च प्रकरण र पुरानो बस पार्कको यो सूचनाले ओली सरकारको मानसपुत्र विद्यासुन्दरलाई जिस्काइरहेको छ। के अब विद्यासुन्दर शाक्यले पुरानै बस पार्कमा भेटवालसँग गरिएको सम्झौता तोड्ने हिम्मत गर्लान् वा खुला मञ्चमा ठगी गरेर फरार रहेको व्यक्तिलाई बस पार्क देलान्? यसको जवाब सायद विद्यासुन्दरसँगै छैन। यसको जवाब विद्यासुन्दरसँग मात्र होइन, प्रधानमन्त्री केपी ओलीसँग पनि छैन। किनभने यो सरकार गरिब जनताको दुःख सुखमा भन्दा पनि भ्यू टावरहरूमा रमाउने सरकार हो। अन्यथा केपी ओलीले दमकका भ्यू टावर बनाउन 2 अर्बको प्रोजेक्ट बनाउने नै थिएन। विद्यासुन्दरले मनोज भेटवालसँग मिलेर बनाउने काठमाडौँ भ्यू टावर त्यसको तुलनामा बच्चा प्रोजेक्ट हो। पुरानो बस पार्कमा काठमाडौँ भ्यू टावर बनाउने कुराको स्थानीयले विरोध गर्दै आएका छन्, तर काठमाडौँ महानगरपालिकाले स्थानीयले मसिनो आवाजलाई कुल्चेर जबरजस्ती मनोज भेटवाललाई किस्तीमा राखेर पुरानो बस पार्क जिम्मा दिएको हो। भेटवालले वर्षौंसम्म पुरानो बस पार्क मात्रै ओगटेनन्, खुला मञ्चमा पनि जात्रा देखाए, जुन मिडिया मार्फत जनसमस्या पर्दाफास भएकै छ। मिडियाको दबावले खुला मञ्चमा डोजर चलाएको टावर प्रेम सरकारले अब पुरानो बस पार्कमा कहिले डोजर चलाउँछ त्यो हेर्न लायकको दोस्रो दृश्य हुनेछ। पुरानै बस पार्क जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रणालीलाई दिने निर्णय विद्यासुन्दरले गरेका होइनन्, उनी मेयर हुनुभन्दा पहिल्यै भएको हो भन्ने जबरजस्त तर्क कतिपयले गरिरहेका छन्। तर यसमा दुईवटा पक्ष छन्। पहिलो, मेयर बन्नु अघि नै विद्यासुन्दर काठमाडौँ महानगरपालिकाको सर्वदलीय संयन्त्रमा बसेर कर्मचारीको मिलोमतैमा लामो समय काम गरेका व्यक्ति हुन्। दोस्रो, यसअघि कर्मचारीले पुरानो बस पार्क ठगलाई नै सुम्पेको रहेछ भन्ने पनि मेयरले त्यो सार्वजनिक जग्गाको संरक्षण गर्ने अधिकार उनीसँगै निहित छ। तर मेयर शाक्य महानगरको व्यथितिका मतियार र पर्यवेक्षक मात्र हुन्। उनले जनपक्षीय र हिम्मतिला कामहरू गर्न सक्ने अनुमान अहिलेसम्म गर्न सकिँदैन।
सङ्घीय राजधानीमा रहेको महानगरपालिकाको मेयर बनेको त अर्को पटक मुख्यमन्त्री, केन्द्रको मन्त्री वा प्रधानमन्त्री नै बन्नका लागि अवसर प्राप्त ठाउँ हो। लन्डन, पेरिस आदिका मेयरहरूलाई ओझललाई हेर्ने हो भने तर काठमाडौँका मेयर चाहिँ उपमेयरलाई सार्वजनिक रूपमा गाली गरेर आफ्नो असक्षमता ढाकछोप गरिरहेका छन् र सार्वजनिक स्थलहरू बिचौलियालाई बेचेर त्यसबाट आएको कमिसन फिक्स डिपोजिटमा राखेर बसिरहेका छन्। पुरानो बस पार्कको के कुरा? काठमाडौँ महानगरपालिकाले बालाजुको नयाँ बस पार्क पनि बिचौलियालाई सुम्पिएको धेरै वर्ष बितिसकेको छ। अहिले तिनै बिचौलियाले नयाँ बस पार्कलाई बिचौलिया मुक्त बनाउँछु भन्दैछन्। सायद नयाँ ठेक्का नवीकरण गर्ने बेला आउन लागेको छ। सूत्रहरूका अनुसार उपमेयर हरिप्रभा खड्कीले अनुगमनका लागि नयाँ बस पार्कको फाइल माग्दा समेत मेयर र कर्मचारीले दिन मानेका छैनन्। धरहरा पछाडिको संरचनाबाट उठेको पैसा मेयर छाडिसकेपछि पनि 18 वर्षसम्म पूर्व मेयर केशव स्थापित कहाँ पुग्ने गरेको महानगरका पदाधिकारीहरू बताउँछन्। अब पुरानो बस पार्कपछि नेपाली सेना मातहत रहेको सैनिक मञ्च टुनीखेलतर्फ लाग्ने हो भने त्यहाँ पनि खुला मञ्चकै हालत देखिन्छ। टुनीखेलको दक्षिणी भाग खुला मञ्च जस्तै ठेकेदारको कब्जामा परेको छ। धरहरा बनाउने भन्दै टुनीखेलमा बालुवा र गिटी थुपारिएको छ। बिहानै टुनीखेलमा पुग्दाखेरि मर्निङ वाक गर्नेहरू त्यहाँ बालुवाको छेउमा उफ्रिरहेका देखिन्छन्। छेउमा टुनीखेलभित्रै डोजरहरू देखिन्छन्। यस्तो लाग्छ टुनीखेलमा थुपारिएको बालुवा नै धरहरा हो। टुनीखेलमा ठेकेदारहरू सामान राख्न दिए बापत कसले कति कमिसन खाइरहेको छ, सर्वसाधारणलाई यसको कुनै सूचना छैन। स्थानीयहरू यहाँबाट सेनाले पैसा उठाइरहेको दावी गर्छन्। सेनाको अनुमति बिना ठेकेदारले टुनीखेल ओगट्ने प्रश्न आउँदैन। त्यसैले टुनीखेल ठेकेदारलाई दिए बापत भएको आर्थिक कारोबारबारे छानबिन गर्न आवश्यक देखिन्छ। टुनीखेलमा अतिक्रमणको दृश्य हेरिसकेपछि मानिसहरूलाई लाग्छ यहाँ बालुवा मात्रै थुपारिएको छ या उता धरहरा पनि बन्दैछ। धरहरा बनाउने ठेक्का पाएको कम्पनीले वरिपरि बारेको छ। गेटमा एकजना जुङ्गा मुठे गाड छन्। सर्वसाधारण र मिडियालाई भित्र पस्ने अनुमति छैन। धरहराको ठेक्का मन्त्री रघुवीर महासेठका आफन्तले पाएका रहेछन्। तर निर्माण स्थल अगाडि ठेकेदारको नाम, काम सक्नुपर्ने अवधि, ठेक्कामा पाएको रकम लगायतका विवरणसहितको बोर्ड टाँस्नुपर्नेमा खरिद ऐनको प्रावधान पन्छाइएको छैन। बरु त्यहाँ मजदुरहरूले अपनाउनु पर्ने सुरक्षाका केही उपायबारे एउटा बोर्डसम्म देखिन्छ। धरहरा निर्माणको जिम्मा जीआईईटीसी रमण जेबीले पाएको छ र टुनीखेल पनि अहिले उसैले कब्जा गरेको छ। सामान राख्ने बहाना त्यहाँ सामान राखे बाबत ठेकदारबाट कसले कति पैसा उठाएको छ यो रहस्यमय छ। जुन बहानामा पुरानो बस पार्क ओगटियो, जुन बहानामा खुला मञ्च कब्जा भयो, टुनीखेलमा पनि त्यही सिद्धान्त प्रयोग गरिएको छ। धरहरा बनाउनु पर्ने भएकाले टुनीखेलमा बालुवा थुपारिएको छ। वीर अस्पताल र दरबार हाई स्कुल बनाउनु पर्ने भएकाले भन्दै खुला मञ्च कब्जा गरिएको छ। पुरानो बस पार्कका काठमाडौँ भ्यू टावर बनाउने भन्दै खुला मञ्च हडपिएको छ। कुनै पनि बहानामा यसरी सार्वजनिक स्थल अतिक्रमण गर्ने सिद्धान्त सही छ त? बहस यसमा जरुरी देखिन्छ। महानगरपालिकाले शनिबार डोजर लगाएर खुला मञ्चका टहरा त भत्कायो, तर चिनिया कम्पनीले त्यही खुला मञ्चभित्र मुकाम बनाएर अहिले दरबार हाई स्कुलको काम गरिरहेको छ। हाल वीर अस्पताल रहेको उत्तरपट्टि अस्पतालको सर्जिकल भवन बनाउने सामग्री पनि खुला मञ्चमै थुपारिएको छ। सामान्य पसलेहरू खुला मञ्चबाट हटे पनि बस पार्क र ठेकेदारको अड्डा तत्कालै हटाउने तागत महानगरपालिकासँग देखिँदैन। महानगरपालिकासँग हिम्मत भएको भए पनि तत्कालै खुला मञ्चको बस पार्कलाई पुरानो बस पार्कमै पुनर्स्थापित गरे हुन्छ। ठुल्ठुलो कुरा गर्ने विद्यार्थी नेताहरूले पुरानो बस पार्कमै बस पार्क सार्न सक्ने हो भने खुला मञ्च आधा खाली हुन सक्छ र त्यहाँ अहिलेदेखि नै कार्यक्रमहरू गर्न सक्ने वातावरण बनाउन सकिन्छ। ट्यापेहरूको बिसौनी बनेको मञ्चमा नेताहरू उभिन सक्ने अवस्था बन्न सक्छ। तर मनोज भेटवालका अगाडि महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य अहिलेसम्म नतमस्तक छन्। काठमाडौँको मुटुमा रहेका खुल्ला ठाउँहरूको चर्चा गर्दै जाँदा खुला मञ्चबाट मास्तिर रत्नपार्कको बाटिकामा पुगिन्छ। त्यहाँ बाटिकामा फुलहरू न फुलिरहेका छन्, तर विगतमा सर्वसाधारणले निशुल्क टहलिन पाउने रत्नपार्कको सार्वजनिक स्थलमा अचेल महानगरपालिकाले बिचौलिया मार्फत पैसा वसुल्ने गरेको छ। रत्नपार्कको उत्तरपट्टि रानी पोखरीसँगै जोडिएको ठाउँलाई अचेल ताल्चा ठोकेर सर्वसाधारणका लागि असहज बनाइएको स्थानीयको गुनासो छ। अझनै त्यहाँबाट रत्न पोखरीतर्फ हेर्ने हो भने त विरक्त लाग्छ। पहिले पहिले रानी पोखरीतिर हेर्दा मन बहलाउँथ्यो, अहिले त्यता हेर्दा मन बहुलाउँछ। मध्यकालीन शासकहरूले बनाएको सौन्दर्य वर्तमान राजनीतिक नेतृत्वले कसरी घाममा सुकाइदिएको छ भनेर जान्ने हो भने रानी पोखरीमा हिँडिरहेका कमिला हेरे पुग्छ। भ्रिकुटी मण्डपमा अर्को सार्वजनिक स्थल छ, त्यहाँको जग्गा पनि लुटतन्त्र चलिरहेको छ। पहिले फुटपाथमा रहेका पसलेलाई सारिएको कपडा दोकानदेखि लिएर पूर्वपट्टिको फन पार्कसम्मको सार्वजनिक जग्गा र त्यहाँको संरचनाको कमाई र त्यसको प्रयोग कसले कसरी गरिरहेको छ भन्नेबारे उच्च स्तरीय छानबिन आवश्यक देखिएको छ, जुन मेयर विद्यासुन्दर शाक्यको ब्युताले भ्याउने विषय होइन। विवादका तीन बालबालिकाहरूले खेल्ने फन पार्क बनाइएको जग्गामा चर्को शुल्क असुल्ने गरिएको छ। गरिबका छोराछोरीहरू फन पार्कमा पस्न नसक्ने स्थिति छ। त्यहाँ लिँदै आएको शुल्कबारे कसैले अनुगमन गरेको छैन। महानगरपालिकाको सार्वजनिक स्थलमा नागरिकले चर्को शुल्क तिरेर पस्नुपर्ने स्थिति विडम्बनापूर्ण हो। यदि सबैतिर घुमिसकेपछि तपाईँलाई पिसाब पनि लाग्छ, तर तपाईँले रत्न पार्क वा खुला मञ्चमा रहेको दुर्गन्धित शौचालयमा गएर पिसाब फेर्नुभयो भने तपाईँलाई 5 रुपियाँ शुल्क लिन नेकपाको समाजवादी सरकारले भन्छ। काठमाडौँ महानगरपालिकाले 1 अर्बभन्दा बढी रकम खर्च गर्न नसकेर मुद्दती खातामा राखेको छ। यता नागरिकलाई चाहिँ पिसाब फेरेदेखिको घुमेसम्मको दलाल मार्फत पैसा असुल्ने काम भइरहेको छ। रत्नपार्कको पुल मुनिका पसलहरूबाट समेत महानगरका कर्मचारीले कमिसन खाइरहेका छन्। त्यहाँ व्यापारी र महानगरपालिकाले आसपासमा मिलेर भाग शान्तिमा जनताको पसिना खाइरहेका छन्। भारतमा अन्ना हजारेले आन्दोलन गर्नुअघिको भ्रष्ट प्रशासनको नमुना काठमाडौँ महानगरभित्र देखिन्छ। अहिलेका मेयर विद्यासुन्दर यसअघि सर्वदलीय संयन्त्रमा बसेर काम गर्दा यो सबै व्यथितिको नसा नसा थाहा छ र उनी नै निर्णयहरूमा संलग्न पनि छन् विगतदेखि नै। महानगरपालिकाका नगर प्रहरीहरू सडकका पसलेहरूबाट कमिसन उठाएमा डम्म मोटाएका छन्। दलालु पुँजीवादको रत्यौली चलिरहेको राजधानीमा रत्नपार्कका खुला मञ्चमा मात्र होइन, पशुपतिनाथ र टिचिङ अस्पतालमा शौचालयमा पिसाब फेर्दा समेत पैसा उठाउने गरेको छ। कमसेकम केपी ओलीको राज चलिरहेको समाजवादी स्कुलमा प्राकृतिक न्यायको सिद्धान्त अनुसार पिसाब चाहिँ निशुल्क फेर्न पाउनुपर्ने हो कि सर्वसाधारणले? अब काठमाडौँ महानगरपालिका र स्वयं प्रधानमन्त्री केपी ओलीले समेत ध्यान दिएर गर्नुपर्ने कामहरू प्रष्टै छन्। सरकारले भर्खरै सार्वजनिक जग्गा सम्बन्धी छानबिन समिति बनाउने भनेको छ, त्यो तत्कालै बनाउनु पर्यो। दोस्रो, काठमाडौँको पुरानो बस पार्क तत्कालै भेटवालबाट खोज्नुपर्छ र त्यहाँ डोजर चलाउनुपर्छ। अनि खुला मञ्चमा सारिएको पुरानो बस पार्कलाई तत्कालै पुरानै ठाउँमा सार्नुपर्छ। खुला मञ्च बेचेर ठगी गरेको भ्रष्ट भइसकेको हुनाले अब सोही व्यक्तिलाई पुरानो बस पार्क जिम्मा दिइरहनु हास्यास्पद कुरा हो। खुला मञ्चबाट बस पार्क हटाइसकेपछि त्यहाँ रहेका निर्माण सामग्रीलाई पनि साइट लगाएर खुला मञ्चको पूर्वी र उत्तरपट्टिको भागमा राजनीतिक दलका कार्यकर्ताहरू गर्न मिल्ने बनाइनुपर्छ। यो काम केही दिन मात्रै गर्न सकिन्छ। दरबार हाई स्कुल, वीर अस्पताल वा धरारा लगायतका संरचनाहरू बनाउँदा सार्वजनिक स्थल प्रयोग गर्न दिने कि नदिने, त्यो दिए बापत ठेकेदारबाट शुल्क लिने कि नलिने, त्यो लिने हो भने सेनाले लिने कि महानगरले, त्यसको पारदर्शिता के हो, यो विषयमा स्पष्ट हुनुपर्छ। भेटवाललाई खुला मञ्च प्रयोग गर्न दिए बापत महानगरपालिकाका एक कर्मचारीले भेटवालबाट गाडी लिएको सुनिएको छ। यसबारे छानबिन हुनुपर्छ। भृकुटी मण्डप, फन पार्क, बालाजु बस पार्क लगायत काठमाडौँका सार्वजनिक स्थलमा संरचना बनाउन र व्यापार गर्न दिने गरी विगतमा कर्मचारी तन्त्रले गरेका 30-40 वर्ष लामो सबै सम्झौता स्थानीय सरकारले खारेज गर्नुपर्छ र स्थानीयवासीले समर्थन, वातावरणीय प्रभाव र जनताको हितलाई ध्यान दिएर काठमाडौँ महानगरपालिकाले नयाँ गुरु योजना निर्माण गर्नुपर्छ। यस्तो भताभुङ्ग पाराले अब राजधानीको विकास अघि बढ्न सक्दैन। काठमाडौँका मेयरले आफ्नै कार्यशैली सच्याउनुपर्छ। आफूलाई सच्याउन नसक्ने हो भने नेकपाले उनलाई राजनीति राजीनामा दिन लगाउनुपर्छ र नयाँ नेतृत्व स्थापित गरेर काठमाडौँ महानगरलाई सबल नेतृत्व प्रदान गर्नुपर्छ। भ्रष्टाचारमा डुबेका कर्मचारी र बिचौलाहरूको झिँगा धपाउँदै हिँड्ने नेतृत्वको काठमाडौँ महानगरपालिकालाई हाँक्न सक्दैन। के यो काम नेकपाका नेताहरूले गर्न सक्लान्? यो लेख हामीले अनलाइन खबरबाट लिएका हौँ। यसलाई अरुण बरालले लेखेका हुन्।